नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकबिन, यहाँहरूमाझ मैले आज एउटा यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि यो विशेष गरी नयाँ युट्युबरहरूको लागि मैले यो एउटा कमन साझा समस्याको विषयमा रहेको भ्युज नबढ्ने, सब्सक्राइब पनि नबढ्ने र भ्युज बढेन, सब्सक्राइब बढेन, लाजमर्दो भयो भन्ने चिन्ताको बारेमा केही निवारण गरौँ भनेर यो मैले छोटो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकबिन, यो भिडियोलाई हेरेर तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला र पुरानो हुनुहुन्छ भने पक्कै पनि तपाईँको विभिन्न सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर पनि गरिदिनु होला। आदरणीय दर्शकबिन, यो विशेष गरी नयाँ युट्युबरहरूको लागि, बिगिनरहरूको लागि यो भिडियोले पक्कै पनि सहयोग पुग्नेछ भन्ने मैले आशा व्यक्त गरेको छु। आदरणीय दर्शकबिन, अब ढिला नगरिकन अब यो भिडियोमा भ्युज कसरी बढाउने, सब्सक्राइब कसरी बढाउने भन्ने बारेमा एउटा ट्रिक्स, एउटा उपाय मैले यहाँहरूमाझ पक्कै पनि प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकबिन, तपाईँले युट्युबमा विभिन्न भिडियोहरू हेर्नुहुन्छ, भाइरल भिडियोहरू हेर्नुहुन्छ, तपाईँलाई थाहा छ तपाईँको भ्युज बढेन, सब्सक्राइब बढेन भनेर तपाईँलाई चिन्ता छ, रात दिन चिन्ता छ, विभिन्न भिडियो अपलोड गर्नुभएको छ, भिडियोमा भ्युज पनि छैन, सब्सक्राइब पनि छैन, एक दुई भन्दा बढेकै छैन, त्यस्तो समस्या छ भने यसको उपाय तपाईँले युट्युबमा भिडियोहरू हेर्नुहुन्छ, यस्तो ट्रिक अपनाउनुहोस्, यस्तो किवर्ड राख्नुहोस्, यस्तो राख्नुहोस्, यो धेरै सब्सक्राइब भएको, धेरै भ्युज भएको भिडियोको लागि त्यसलाई सब्सक्राइब गर्नु, यसमा जोडिन्छ, हामीसँग जोडिएपछि तपाईँको भ्युज पनि बढ्छ, सब्सक्राइब पनि बढ्छ, हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुहोस् भनेर भन्छ। लाखौँ चाहिँ के अरे सब्सक्राइब भएको युट्युबरहरूले त्यसरी भनेको तपाईँले सुन्नुहुन्छ र त्यसलाई तपाईँ सब्सक्राइब गर्नतिर लाग्नुहुन्छ, त्यसको भिडियोलाई कमेन्ट गर्नतिर लाग्नुहुन्छ। तर यो होइन, तपाईँको त्यो लाखौँ चाहिँ करोडौँ सब्सक्राइब भएको युट्युबरहरूलाई तपाईँको कमेन्ट हेर्न पनि फुर्सद छैन, तपाईँको भिडियो हेर्न पनि फुर्सद छैन। उसले त चाहिँ भिडियो एडिट गर्न, काम गर्नमै ऊ व्यस्त छ। तपाईँको भ्युज बढाउने, तपाईँको सब्सक्राइब बढाउने तपाईँको आफ्नै दायित्व। कसरी बढ्छ त यो ट्रिक, यो उपाय भनेको के हो त? नयाँ युट्युबरहरू, बिगिनरहरू, सुरुमा भर्खर भर्खर च्यानल खुलाएकाहरूको जसको भ्युज पनि बढेको छैन, सब्सक्राइब पनि बढेको छैन, त्यस्ता साथीहरूको खोजी गरेर त्यस्ता साथीहरूको सब्सक्राइब गरिदिने। ल साथी, तपाईँको पनि मैले सब्सक्राइब गरेँ, ल त साथीहरू, तपाईँको 20-30 जना साथी नभएको छिमेकी, घर परिवार, साथी, इष्टमित्र नभएको कोही पनि हुँदैन। को होला र चाहिँ त्यस्तो 20-30 जना 50 जना साथी नभएको होला। यसरी तपाईँको साथीलाई, त्यो बिगिनरलाई, नयाँ युट्युबरलाई यसरी त्यसरी तपाईँहरू मिल्ने एउटा विश्वासिलो वातावरण सिर्जना गरेर ल मेरो 50 सब्सक्राइब गरिदिनुहोस् भनेर भन्नुहोस्, अनि म पनि तपाईँको गरिदिन्छु भनेर तपाईँले चाहिँ उहाँहरूलाई भन्नुहोस्। नयाँ युट्युबरले बल्ल तपाईँको कुरा सुन्छ, पुरानो युट्युबरले, ठुल्ठुला च्यानलले तपाईँको कुरा सुन्ने फुर्सदै हुँदैन। उनीहरूको त चाहिँ भिडियो एडिट गर्न, ठुल्ठुला चाहिँ तिनीहरू स्पोन्सरसिप गर्न, पैसा कमाउन तिनीहरू व्यस्त हुन्छन्। त्यसकारण तपाईँको भिडियो हेरिदिने, कमेन्ट गरिदिने, सब्सक्राइब गरिदिने बिल्कुलै फुर्सद हुने। यो कुरा तपाईँले कुनै हालतमा पनि 1% पनि विश्वास नगर्नु। ती ठुलो युट्युबरहरूले, ठुल्ठुला युट्युबरहरूले, त्यो तपाईँले इन्डियन युट्युबर, विदेशी युट्युबरहरूको हेर्नु भएको छ, त्यसको सब्सक्राइब गरिदियो भने तपाईँको चाहिँ सब्सक्राइब पनि बढ्छ, भ्युज पनि बढ्छ भनेर उनीहरूले भन्छ। उनीहरूको त त्यसै बढेको छ, बढेको छ, माथि त्यसै बढेको छ। त्यसकारण तपाईँहरूको आफ्नो भ्युज बढाउने, यसरी सब्सक्राइब बढाउने भनेको नयाँ युट्युबरहरू, नयाँ बिगिनरहरू खोज्ने, भर्खर भर्खरका युट्युबरहरू नै खोज्ने, बिगिनर, सुरुवाती गरेको बिगिनरहरूलाई खोज्ने र उनीहरूलाई साथी बनाउने, फेसबुक मेसेन्जरमा साथी बनाउने, उनीहरूसँग रिक्वेस्ट गर्ने, उनीहरूको नि सब्सक्राइब, पहिला आफूले सब्सक्राइब गरिदिने, त्यसपछि उनीहरूसँग पनि ब्याक माग्ने, रिटर्न माग्ने, यसरी ल हामी मिलेर जाउँ भनेर। ल त साथी, तपाईँले यसरी 50 जना साथी खोजेर चाहिँ यसरी तपाईँले उस साथीबाट 50 सब्सक्राइब पुर्याउन सक्ने हो भने तपाईँको भिडियोको के हुन्छ? आदरणीय दर्शकबिन, तपाईँले चाहिँ यसरी 50 जनाले चाहिँ 50औँ सब्सक्राइब भइदिने हो भने तपाईँको 2500 सब्सक्राइब पुग्न बेरै हुँदैन। सब्सक्राइब बढेपछि तपाईँको 2500 सब्सक्राइब पुगेपछि तपाईँको भिडियो अपलोड गर्दाखेरि धेरै 2500 जनाले नहेरे पनि तपाईँको 500 जनाले, 1000 जनाले पक्का पनि हेरिदिन्छन्। त्यसकारण नयाँ युट्युबरहरूको सबभन्दा पहिलो समस्या भने सुरुमा सब्सक्राइब बढाउने हो। सब्सक्राइब कसरी बढाउने त भन्दाखेरि ठुल्ठुलो युट्युबरले कहिले पनि बढाइदिँदैन। तिनीहरू जसको लाखौँ करोडौँ सब्सक्राइब छ, उनीहरूले भनिदिन्छ ल हाम्रो च्यानलमा जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, तपाईँको चाहिँ सब्सक्राइब भ्युज पनि अटोमेटिकली बढ्छ भनेर भनिदिन्छ। यो कुरो सरासर फ्याक हो चाहिँ आदरणीय दर्शकबिन। तपाईँ त्यसमा नभुलेर मैले एउटा ट्रिक भनेको, मैले के ट्रिक भनेको त भन्दाखेरि तपाईँ आफैले गर्ने, तपाईँले साथी बनाऊ, कम्तीमा 50 जना साथी बनाऊ, 30 40 50 जना साथी बनाउनुहोस्। उनीहरूको पनि तपाईँको 50 50 सब्सक्राइब सबैले गराउने हो भने तपाईँको 2-3 हजार सब्सक्राइब पुग्न बेर पनि लाग्दैन। अनि सब्सक्राइब बढेपछि तपाईँको भिडियो हाल्दाखेरि तपाईँको त्यसको 5% 10%ले हेरिदियो भने तपाईँको भ्युज अटोमेटिकली बढ्छ। यो कुरा चाहिँ म पनि नयाँ बिगिनर नै हो, मैले पनि मेरो पनि तपाईँले हेर्नु भएको छ, मेरो पनि खासै भ्युज बढेको छैन, किनभने मेरो सब्सक्राइब पनि खासै धेरै छैन। त्यसकारण तपाईँहरूलाई यो पक्कै समस्या छ, तपाईँहरू रातो दिन चिन्ता छ, तपाईँको भ्युज बढेन भन्ने कुरामा चिन्ता छ। त्यसकारण तपाईँहरूले गर्ने भनेको के हो त, त्यस्तै नयाँ युट्युबरहरूको, नयाँ बिगिनरहरूको, सिकारुहरूको, सुरुको त्यस्तै त्यस्तै साथीहरू भेडा भेडासँग बाख्रा बाख्रासँग भन्ने उखान छ नि आदरणीय दर्शकवृन्द, त्यस्तै नयाँ युट्युबरहरूको खोज्नुहोस् र तिनीहरूलाई साथी बनाउनुहोस्, 50औँ 100 जना साथी बनाउनुहोस्। त्यो युट्युबबाट साथी बनाएपछि तपाईँको पनि च्यानल ग्रो हुन्छ, ऊ साथीको पनि ग्रो हुन्छ, सबैको ग्रो हुन्छ। ट्रिक भनेको यो हो, ठुल्ठुला युट्युबरको भिडियो हेरेर उनीहरूले भनेको यस्तो किवर्ड राख्नु, यस्तो उस राख्नु छैन, यस्तो मेरो भिडियोलाई सब्सक्राइब गर्नु भनेर भन्छन् तिनीहरूले भनेर त्यसरी तपाईँ लाग्नुभयो भने तपाईँको समय बर्बाद मात्र हुन्छ। तपाईँको समय खर्च गर्नुपर्ने भनेको तपाईँ जस्तै सिकारु नयाँ बिगिनरहरू खोज्ने प्रयास गर्नुहोस्। खोजेर तपाईँ 1-2 महिनामा साथी बनाऊ, 50औँ साथी बनाएर तपाईँको भ्युज बढाउनुहोस्, सब्सक्राइब बढाउनुहोस्, तपाईँको सब्सक्राइब पनि अटोमेटिकली बढ्छ, भ्युज पनि बढ्छ। सबैले विश्वासिलो एक अर्काले इमान्दारीपूर्वक 50औँ 100औँ साथी बनाउन सक्ने हो भने तपाईँ युट्युबमा पक्कै सफल हुन्छ। मैले फेरि भने यो के कुरा फ्याक हो भने 100% फ्याक हो भने ठुल्ठुला युट्युबरको भिडियो सब्सक्राइब गरिदिएर हाम्रो नि अटोमेटिकली सब्सक्राइब बढ्छ, भ्युज बढ्छ भन्ने कुरो कुनै पनि हालतमा सत्य होइन। आदरणीय दर्शकबिन, हो किवर्ड यताउति एसइओ सेटिङहरू त्योहरू मिलाउनुपर्छ, ती कुराहरू तपाईँले हेर्नुहोस्, त्यो भिडियोमा हेरेर त्यो सिक्नुपर्छ तपाईँले होइन। ज्ञान उनको नयाँ युट्युबको नीतिहरू, नयाँ नियमहरू पनि पक्कै पनि तपाईँले जान्नुपर्छ, तपाईँले पनि जान्नुपर्छ, मैले पनि जान्नुपर्छ। आदरणीय दर्शकबिन, म ठुलो युट्युबर भएर यो शिक्षा दिइरहेको छैन कि म पनि बिगिनर हो, सानो युट्युबर हो, म नि भर्खर सिकारु हो। तपाईँहरूको माझमा यो ट्रिकले चाहिँ नि मलाई ठुल्ठुला युट्युबरले सिकाएको आइडिया हो यो। यहाँको करोडौँ के अरे सब्सक्राइब भएको युट्युबरहरूले मलाई चाहिँ सिकाएको। यसरी घुम्न जाने क्रममा उनीहरूको सुरुमा त्यसरी भ्युज बढ्थेन र केही पनि उनीहरूको पनि त्यस्तै ग्रुप बनाएर, ठुल्ठुला ग्रुप बनाएर तिनीहरू चाहिँ समूहमा तिनीहरूले चाहिँ एकअर्कालाई सहयोग गरेर सबै यसरी सँगै बढेको रे। तपाईँको एक्लै जाने हो भने, एक्लै अगाडि बढ्ने हो भने एक्लै भइन्छ तपाईँको। त्यसकारण सबै मिलेर ग्रुपमा ठुलो ग्रुप बनाएर जाने हो भने सबै सफल हुन्छ यो। तर एकदम इमान्दारी तर विश्वासिलो वातावरण चाहिन्छ, एकअर्कालाई विश्वास गर्ने, साथीले सब्सक्राइब, जस्तै मैले चाहिँ 10 सब्सक्राइब गरिदिने, साथीले पनि 10 सब्सक्राइब अझ थपेर गरिदिने, 11 गरिदिने नि, किन 10 गर्ने, त्यस्तो वातावरण हुनुपर्छ। मैले 50 सब्सक्राइब गरिदिएँ भने तपाईँले 51 गरिदिनुहोस्, गर्ने वातावरण गरिदिनुहोस्। किनभने अहिलेको जमानामा मोबाइल नभएको, एन्ड्रोइड मोबाइल नभएको कुनै पनि हुँदैन। जसको घरमा गयो भने वाइफाईको पासवर्ड माग्ने चलन छ पानी खानुभन्दा अगाडि। त्यसकारण तपाईँले हरेक तपाईँको साथी छ, तपाईँको चिनजान छ, तपाईँको नातेदार छ, सबैबाट साथीको च्यानललाई पनि सब्सक्राइब गराइदिनु, तपाईँको आफ्नो नि गराउनु, सबै मिलेर तपाईँको 50औँ 100जनाले यसरी ग्रुप मिलेर जाने हो भने तपाईँको भ्युज पनि ह्वात्तै बढ्छ, सब्सक्राइब पनि बढ्छ, सबै कुरो बढ्छ तपाईँलाई। मैले फेरि भने यसरी यो फ्याक के फ्याक हो भने तपाईँको ठुल्ठुला युट्युबरले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, अनि मेरोलाई कमेन्ट गरिदिनु, मेरोलाई चाहिँ सेयर गरिदिनु, तपाईँको अटोमेटिकली चाहिँ तपाईँको चाहिँ भ्युज बढ्छ, के बढ्छ भनेर भनिदिन्छन्। हो, केही कुरामा चाहिँ उनीहरूको नीति, उनीहरूको भिडियो बनाएर अनुभव हुन्छ, तिनीहरूको ज्ञान हुन्छ, त्यो कुरा सिक्नै पर्छ चाहिँ। भिडियो सेटिङहरू चाहिँ युट्युबको सेटिङहरू पक्कै पनि तपाईँलाई पुरा ज्ञान हुँदैन, मलाई पनि पूर्ण ज्ञान हुँदैन, ती भिडियोहरू ज्ञान गुणको कुराहरू पक्कै पनि हेर्नुपर्छ। तर भ्युज र सब्सक्राइब बढाउने त्यो कुरा सत्य होइन। त्यसकारण तपाईँहरू आफैले गर्नुहुन्छ, आफ्नो काम आफैले गर्नुहुन्छ, आफै एक्लैले गरेर हुँदैन, दुईजनाले गरेर हुँदैन, तिनजनाले गरेर हुँदैन। यो 50औँ समूहको
दर्शकबिन, यसरी भ्युज र सब्सक्राइब बढाउने मैले एउटा ट्रिक बताएँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँले चाहिँ पक्कै पनि लाइक पर्छ। तपाईँ कहाँबाट हेर्नुभएको छ, देश विदेशबाट कहाँबाट हेर्नुभएको छ, यसमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला है आदरणीय दर्शकबिन। अनि तपाईँले मलाई पनि साथी बनाउनुहोस्, तपाईँलाई पनि म साथी बनाउँछु र तपाईँको नि भ्युज बढाउनुहोस्, तपाईँको नि सब्सक्राइब बढाउनुहोस्, मेरो पनि बढाइदिनुहोस्, सबैको बढाउने। यसरी ग्रुपमा मिलेर हामी सबै मिलेर अगाडि बढ्ने हो भने, सबैसँगै हातेमालो गरेर जाने हो भने सबै सफल भइन्छ, सबै चाहिँ युट्युबर सफल युट्युबर बनिन्छ भन्दै तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। यहाँको दिन सुख रहोस्, यहाँको दिन मङ्गल रहोस्, यहाँको चाहिँ युट्युब च्यानलको प्रगति रहोस् भन्दै नयाँ युट्युबरहरूको लागि मैले यो भिडियो बनाएँ। हस्त, धन्यवाद, धन्यवाद, धन्यवाद।
कतै लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गर्न त भुल्नु भएन। आदरणीय दर्शकबिन, नबिर्सिकन गर्नुहोला है।